सबैजनालाई फेरि पनि welcome छ मेरो युट्युब च्यानलमा। सबैजनालाई फेरि पनि म आज आइसकेको छु युट्युब च्यानलमा। सो आज चाहिँ हामी चटपटे पार्टी, चटपटे खान आँटेको छु। चटपटेको लागि हामी के के तयार गर्नुपर्छ होइन, म तयार गर्नको लागि रेडी भइसकेँ होइन। मैले भुजा ल्याउन लगाइसकेको छु, चाउचाउ र भुजा। सो आज हामी चटपटे चाहिँ स्पेसल चटपटे बनाउनलाई म किचनमा प्रवेश भइसकेँ। अब हामी चटपटे बनाउँछौँ। अब चटपटेको लागि हामीले प्याजहरू काट्नुपर्ने हुन्छ, टमाटर अनि त्यसपछि खोर्सानी है। मैले दुईवटा प्याज ल्याइसकेँ चटपटेको लागि, अनि टमाटर पनि ल्याइसकेँ, अनि अमिलोहरू त बिहानै काटेको त्यही अब खाने हो। तल फ्रिजमा छ, यहाँ चाहिँ छैन। अब हामीलाई चट्ट पारेर टमाटर यसरी काट्ने हो है, प्याज स्याज काट्नुपर्छ। साथीहरू, चटपटे चाहिँ मिठो हुन्छ नि त, अनि धेरै भयो कि बाहिर मात्र खाएको, घरमा नखाएको थुप्रै भयो। त्यही भएर आज चाहिँ अस्ति नै मेरो भ्लग त्यो आँप खाएको भ्लग चाहिँ अहिले भर्खर मैले युट्युबमा आमालाई देखाएको थिएँ। अनि त्यो देखेर त कस्तो अमिलो पिरो चट्ट परेर खानु मन लाग्यो क्या। अनि त्यही भएर मैले भुजा सुजा दिदीहरूलाई भुजा किन्नु भनेर मैले भुजा किन्नु पठाइसकेँ। अनि म चाहिँ सामानहरू रेडी गर्दैछु, अब कस्तो हुन्छ होइन। अनि मैले भुजाहरू के केहरू ल्याइ मागिसकेको छु। कति पसलहरूमा त फोहोर हुन्छ है, अब भन्न मिल्दैन। अब हाम्रो घरमा त हामीले सफाइ गरेर आफूले खानुपर्ने हुन्छ नि त। म चाहिँ प्याज काट्दैछु। यो वयसमा बतासिँदै मलाई एकदमै आजकल खै के भएर अमिलो पिरो खानु मन लागिरहेछ हौ। 2-4 दिन भयो घाँटी पनि दुखिरहेछ, र पनि कस्तो अमिलो पिरो खानु मन लाग्छ क्या, पहिला झटो। साथीहरू, अब एकछिनमा म देखाउँछु ल तपाईँहरूलाई, म प्याज स्याज काट्दैछु। ल साथीहरू, मैले मेरो चाहिँ दुईवटा बेली, 20को चाउचाउ अनि 40को भुजा आइसकेको छ। अब हामी चटपटे बनाउनु रेडी। आज चाहिँ म कस्तो खालको चटपटे बनाउँछु भने नि, त्यो सुकेको खोर्सानी छ नि, सुकेको खोर्सानी मजाले नुन हालेर पिसेर अनि पिरो पाराले, अनि काँक्राहरू पनि हाल्नुपर्ने हुन्छ। त्यसको लागि अब म बनाउँदैछु है। कस्तो हुँदो रहेछ हेरौँ त, खाऊँ त। आजको दिन चटपटे। ला यहाँ च्यातेको रहेछ, चाउचाउ हाल्नुपर्ने हुन्छ होइन साथीहरू। यसको मसलाहरू त मैले अस्ति ल्याएको थिएँ, कता कता थियो। यसको मसला हाल्दा मिठो लाग्छ क्या मलाई चाहिँ चाउचाउको मसला। यो बेलीलाई पनि हालौँ। ए यसको त हावा मात्र हुन्छ क्या फेरि। योभन्दा पर्खाइमा दिन बित्यो, रात बित्यो, महिना बित्यो, साल बित्यो, तर तिमी आउँदै आएनौ। किन तिमी फर्किआएनौ? भुल त मलाई कति सब्सक्राइब गर्नु। म चाहिँ नयाँ भ्लगर हो नि त, भर्खर भर्खर भ्लग स्टार्ट गर्दैछु। अनि मलाई चाहिँ च्यानल त पहिल्यै खोलेको, तर अब कस्तो अल्छी हुँदो रहेछ नि त। अनि अलिकति काँचो बदाम छ, अनि यसको बदाम भुटेर म यहाँ हाल्छु है। बदाम पनि मिठो हुन्छ नि त चटपटेमा। कस्तो घाँटी खसखस भइरहेछ आज, के भएको? यसलाई पनि हाल्नुपर्ने हुन्छ ल। पिरो खोर्सानी अकबरे अकबरे खोर्सानी हाल्ने हो। साथीहरू, बदामलाई चाहिँ म भुट्दैछु नि त। ए बदामलाई यसरी बेलामा हालेर काँचो बदाम।
फेरि मेरो चटपटे बनाउनु भद्रगोल हेरौँ न, यस्तो हालत छ मेरो किचनको। अघि बिहान हतार भएर किचन पनि साफ गरेको छैन मैले। अब एकछिनमा साफ गर्ने। यस्तो छ हालत। मलाई भिडियोमा देख्नु भने मार्नुहुन्छ होला हौ। साफ गर्ने हौ। अब हामी रेडी भइसक्यो है चटपटेको। छोड छोड्न छोड्न छिन नचाख्न।
एकचोटि टेस्ट मात्र।
अब नो तल एकैचोटि।
ल।
अनि म त्यो हाल्नु। बटुकाहरू लाँदै त चम्चीहरू त तलै होला। पन्जा थोक छैन तल, एउटा प्लास्टिक दिए त, प्लास्टिकले मोल्नुपर्छ।
बुबुलाई भन्नु न, ग्लोभ्स छ त।
ग्लोभ्स छैन, त्यो एउटा त छैन। ल साथीहरू, यसरी मोल्नुपर्छ है चटपटे चाहिँ। यसरी मोल्यो, यो देखा त, मोलेको मिठो हुन्छ क्या।
अघि त भनेको थिएँ।
यसलाई चाहिँ क्या कसरी भयो, अगाडिबाट गर्नु हुँदैन, अलिक माथिबाट गर्न।
अझिना।
भयो ल। हेर त,
हान्नु न चटपटेले एक कन्ची।
यहाँ आउनुहुन्छ हाम्रो महाराज।
How good is he right now?
चटा उता हट्न, आमालाई बोला चटपटे खानु। खोइ बटुका कहाँ लगिस्? ल चटपटे तयारी भइसकेको छ, अब हामी चटपटे खान्छौँ।
नीचे इस लिस्ट में से किसे बैलन डॉर मिलेगा उसकी बात करेंगे।
उहाँले खाइसक्नुभयो।
और एक और चीज है कि कौन से प्लेयर हैं जो शामिल नहीं किए गए हैं जिन्हें शामिल किया जाना चाहिए था इन my opinion, मैं उन पे भी नजर डालूंगा।
यता समीर वान बाइटले एकदमै खाँदै हुनुहुन्छ। हामी चाहिँ टिभी हेर्दै पङ्खा हावा खाँदै।
अक्सर हम ना सिर्फ उन प्लेयर्स की बात करते हैं जब बैलन डॉर की बात होती है कि इन 3-4 प्लेयर्स में से किसे बैलन डॉर मिलना चाहिए, लेकिन हम कहीं ना कहीं उन्हें नजर से मैं कंटेंट बना रहा हूँ ना, उन प्लेयर्स को हम नजर।
कस्तो मिठो छ? अब हामी चाहिँ चटपटे खाएर किर्तिपुर बजार जाँदैछौँ। किर्तिपुर बजार गएर हामी के के गर्छौँ भन्दाखेरि है, यहाँ ऐनामा हेरिरहेको छु क्या, घुमेर आउँ माया। अब हामी किर्तिपुर बजार गएर सपिङ गर्न जाँदैछौँ अब दिदीको लागि। अब दिदी जाँदै हुनुहुन्छ बुधबार, त्यही भएर म रेडी भइसकेँ। अस्ति नै हामीले यो ह्याट पनि किनेको थियौँ नि त, लागेको थिएन क्या, मैले चाहिँ आज लगाएर हिँड्दैछु। किर्तिपुर बजार जाँदैछौँ होइन, त्यहाँनिर कपडा पसल जाँदैछौँ। अनि भयो रेडी भइसक्नु भयो। हाम्रो गुराँस नानीको गीत पनि बजिरहेको रहेछ यहाँ, सेकेन्ड गुराँस नानी। यता हुनुहुन्छ दुईजना दर्शकबिनहरू, दुई भिख माग्छु भन्नु न, डोनेसन प्लिज भन्छ क्या यो यसरी। ल हामी जाउँ अब। मेरो माया फ्रिजमा के छ हौ? केही पनि रहेछ। फाइनली हामी चाहिँ किर्तिपुर हिँडिसक्यौँ। त भर्खर आएको? ल हामी चाहिँ अब बजार हिँडेको, किर्तिपुर बजार कपडा लिनलाई। यो चाहिँ हाम्रो गाउँको बाटो, मैले अस्ति पनि हालिसकेको छु भ्लगमा। यस्तो छ है गाइजहरू, बाख्रा पो बाँधेको रहेछ। सो हामी चाहिँ जाँदैछौँ।
बाख्रा बाँधे के भयो त?
यस्तै छ, आएको हातले क्यामेरा खिच्नुपर्छ।